भएसँगै फेरि आज चाहिँ यो ढलानपछि फेरि आयो।
अब यो हुँदैछ उहाँ, त्यहाँ माथि यो आउँछ, त्यहाँ माथि यो आउँछ, अनि के अरे यहाँसम्म गरिन्छ।
हजुर।
अनि यो खाल्डो त्यो त छ सेल्फ, तर राम्रो पनि चाहियो
उहाँ माथि उकालोमा
हो हो,
होइन, मिहाल्छ। अब माथि त्यो सर्फेसको लोड हो अलिअलि, त्यो यसले थाम्छ। त्यसले गर्दाखेरि यही कन्टिन्यू माथि लाँदाखेरि चाहिँ।
छाना सहितको चौतारा तयार हुँदैछ।
चाहिँ यो यसलाई दिनुपर्ने भएको छ होइन।
हो, एउटा
यसको छाना पनि लागिसकेको छ।
हो।
यिनीहरू चारवटा बन्दै गरेको मध्ये यो चाहिँ अलिक।
नमस्कार, धरान अनलाइन मिडियाबाट सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो welcome कटेज नजिकैको वालमा अहिले विशेष गरी यहाँ वालको काम सम्पन्न भएसँगै अहिले यहाँ निर्माण टिमहरू काम गरिराख्नु भएको छ र अहिले के को तयारी भन्ने पनि म जोड्नेछु। त्यो साइडमा चाहिँ अहिले रड लैजाँदै हुनुहुन्छ भने यता निर्माण टिमसँगै इन्जिनियर दिपेन्द्र मामा पनि हुनुहुन्छ आज भने यहाँ श्रमदाताहरू चाहिँ हुनुहुन्न। आज श्रमदाताको चाहिँ छुट्टी, अब माघ 1 गतेसँगै आइतबारसम्म छुट्टी रहेको छ र अहिले यहाँ रड लैजाँदै हुनुहुन्छ। यहाँ के को तयारी हुँदैछ म यता भाइलाई नै सोध्छु। नमस्कार, के छ, के को तयारी हो?
अब यहाँ आरसिसी ढलाइको लागि।
ए, अब माथि हो?
हजुर, ढलाइ गरेर फेरि त्यसपछि ब्लकको वाल निस्किन्छ जमिन बराबर, अनि त्यसपछि रेलिङ बस्छ फेरि।
ए ए ए अहिले यो ढलानको लागि चाहिँ यो रडहरू अब बुनेर तयार गर्ने, त्यसपछि फेरि
हजुर, तयार गर्ने। ढलान ए वाल।
वाल, त्यसपछि मात्रै कम्प्लिट होइन त?
हजुर, कम्प्लिट हुन्छ हजुर।
ए अहिले चाहिँ यो ढुङ्गाको वाल मात्रै चाहिँ कम्प्लिट होइन।
होइन होइन, हजुर बाँकी।
ए, यो कति हाइटसम्म जान्छ थाहा छ?
यसको यो जमिनको हाइट होला, मामाहरूलाई पनि थाहा छ होला, दिपेन मामालाई।
ए ल, दिपेन्द्र मामासँगै अब निर्माण टिम अहिले गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
यहाँ नापजाँच पनि भइरहेको छ।
हजुर, हस् हुन्छ।
हस्, धन्यवाद भाइलाई। अहिले यहाँ नापजाँच, एकदमै आकर्षक वाल तयार हुँदैछ यहाँ। यो अहिले ढुङ्गाको वाल सम्पन्न भएसँगै फेरि आज चाहिँ यो ढलानपछि फेरि यहाँ होइन यो
14 फुट यहाँ राखेको, यहाँ 14
गाह्रो रहनेछ, त्यसपछि चाहिँ पेन्टिङहरू रहनेछ, त्यो पनि जानकारी गरौँ। चिटिक्कको यो चाहिँ welcome कटेज संरक्षणको लागि वाल अब चाहिँ डिजाइन तयार हुनेछ।
राखेर खालि 14 फुट राखेर पुरै होइन, 12 फुट यस्तो 14 होइन, यस्तो 12।
यसको हाइट चाहिँ कतिको हुन्छ, के छ?
यो खै अब मामाहरूले उ गर्नुहुन्छ।
हो?
अब यहाँ माथि ब्लक बस्ने हो।
ए, अब होइन, यो चाहिँ दिपेन्द्र मामालाई थाहा छ होइन त?
अँ अँ।
ल, अब म दिपेन्द्र मामासँगै यहाँ अन्य काम गर्ने टिमहरूको काम पनि जोड्नेछु। ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदाताहरू नहुँदा चाहिँ अलिक सुनसान हुने है, श्रमदाताहरू हुँदा चाहिँ अलिक हल्ला हुने, काम हुने एकैसाथ हुन्छ। र आज निकै पछि दिपेन्द्र मामा काम गर्दै हुनुहुन्छ, उहाँलाई धेरै डिस्टर्ब पनि नगरौँ। र यहाँको काम अहिले निर्माण टिमहरू नै धेरै हुनुहुन्छ, उहाँहरूको काम नै बेसी पनि छ। र यहाँ चाहिँ एकदमै आकर्षक गोलो फलाइचा तयार हुँदैछ, गोलो आकारको फलाइचा। यो मैले अघिल्लो भिडियोमा पनि जोडेको थिएँ भने अहिले यहाँ तलैसम्म काम हुँदैछ। आज दिपेन्द्र मामा हुनुहुन्छ, त्यही भएर यो निर्माणको टोली पनि धेरैजना हुनुहुन्छ। यतापट्टि अक्टोगन हटको काम, यता भिक्टोरियन पटको काम एकैसाथ भइरहेको छ र बेन्च भयो होइन। र आज चाहिँ म दिपेन्द्र मामासँग कुराकानी गर्दै अगाडि बढ्नेछु। यो बाटो हुँदै जानुपर्ने हुन्छ र भिक्टोरियन पटमा चाहिँ यहाँ माथि बगमबेली पनि रोप्ने काम भइसकेको छ भने यहाँ साइड साइडमा गार्डनिङको काम, यो यहाँ खाली एरियामा चाहिँ बेन्च रहने पनि जानकारी गराउँदै म तपाईँहरूलाई यो बाटो हुँदै यहाँ दिपेन्द्र मामासँगै।
आमाको आइपुग्यो।
नमस्कार मामा,
नमस्कार।
के छ, आरामै छौँ?
धमाधम छ।
धमाधमै मामा,
हजुर।
निकै दिनपछि आएर हो मामा कि एक दिन मात्रै छुट्टी हो?
हो त,
एक दिन छुट्टी।
एक दिन छुट्टी, त्यही हिजोको काम खप्पेर यहाँ
ए, एक दिन छुट्टी हुँदा पनि धेरै भार होइन त मामा?
भार बढिहाल्छ।
ल अहिले पुरा यहाँ हिसाब किताब मामाको। यो चाहिँ के को तयारी हुँदै मामा अहिले?
यो तयारी भन्दा नि उ त लगाइसकेको वालको हिसाब किताब अपडेट हुँदैछ।
वाल, यो वाल ढुङ्गाको लागि नि मामा, त्यो कम्प्लिट होइन
अब यहाँसम्म मात्रै हो, अब यो हुँदैछ उहाँ, त्यहाँमाथि यो आउँछ, त्यहाँमाथि यो आउँछ, अनि के अरे यहाँसम्म गरिन्छ, अनि यो खाल्डो पुरिन्छ, अनि यो आउँछ, अनि यहाँ माथि रेलिङ आउँछ वरपर।
आयो। हजुर। अझै यो डिजाइनहरू बनाउने भन्ने छ नि मामा बिच भागमा, त्यो चाहिँ कुन एरियामा पर्यो?
त्यो काम
के के कोर्ने होइन, आकर्षक बनाउने?
हेलो
ए त्यो त होइन, ऊ यसको त्यो ढुङ्गाको बिचको जोइन्ट मसला छ नि, त्यसलाई चाहिँ पोइन्टिङ गर्ने हो।
हजुर। ए, त्यसलाई चाहिँ पोइन्ट एरिया।
हजुर, त्यो पोइन्टिङ गर्नुपर्ने छ। अब यत्तिकै राख्दा राम्रो देखिँदैन नि त,
के भयो?
हो, अहिले हेर्दा पनि हामी होइन राम्रो
के चाहिँ भयो भनेको?
अलिक रफ रफै छ, नसकिएको जस्तो हुन्छ।
देखिँदैन।
त्यसले गर्दाखेरि अब यहाँबाट मान्छेले यसो हेर्दाखेरि त राम्रै होस् न,
कहाँनिर?
हो, आकर्षक
बलियो त छ स्ट्रेन्थ, तर राम्रो पनि चाहियो
उहाँ माथि उकालोमा,
हो।
होइन।
यहाँ हाम्रो पुलको छेउमा।
त्यहाँ भित्तामा गएर फोटो खिच्नेसम्म बनोस् होइन, त्यसको लागि
हजुर।
ल ल,
चाहिँ।
अब यसलाई उयो यसो के के गरेर टालटुल लिपलाप गरेर होइन राम्रो बनाउनु पर्छ, त्यो कामहरू हुँदैछ।
चिया खाने हो म्याम? म्याम चिया खानुहुन्छ? उयो सामान लिएको रहेछ, ऊ यहाँनिर जानुपर्ने भयो।
र अहिले त्यसको लागि चाहिँ यहाँ नाप जाँच हुँदैछ होइन दिपेन्द्र मामा?
त्यो ओह्रालो भेना दुईजना जानु जानु।
नापजाप हिसाब किताबहरू लागेको सामानहरूको मेटेरियल के कति लाग्यो, अब लाग्ने कति हो, त्यो चाहिँ अब धमाधम निकाल्दैछु।
ए थप होइन त। त्यो सँगै अहिले के के हुँदैछ मामा अहिले?
अहिले यो गमला पनि हुँदैछ, ऊ यहाँ तिन कुने बेन्ची पनि हुँदैछ, यो चारवटा अक्टगन पनि हुँदैछ, तल यो के अरे पिलर पनि काम हुँदैछ त्यो बनाउने,
एरिनाको नजिकै
एरिनाको नजिकै। अनि ऊ यहाँ पनि रड बिछाउने कामहरू हुँदैछ। एकदम सबै जाँदैछ फटाफट,
रफ्तारमा।
एकदम रफ्तारमा छ।
र विशेष गरी अहिले निर्माण टिम मात्रै हुनुहुन्छ होइन, श्रमदाताहरूको चाहिँ छुट्टी।
श्रमदाताहरू छुट्टी हो। अब यो तेर्साउने काम हुँदैछ, अब यो भोलि ढलाइ हुन्छ,
त्यसलाई ढलाइ गरिन्छ।
अनि त्यस पछाडि अब पर्सि निकोर्सी कहिलेदेखि यो गाह्रो सुरु हुन्छ।
गाह्रोमा चाहिँ के लाइछ मामा?
गाह्रोमा यही ब्लक, ब्लकको गाह्रो
ए यही होइन, यही चलिरहेको त्यसलाई नै लगाइनेछ। र यो welcome कटेजको संरक्षणको लागि एकदमै बलियो सँगै आकर्षक वाल
वाल हुँदैछ, रिटेनिङ वाल।
हुँदैछ, रिटेनिङ वाल।
ल
अलिअलि सर्फेसको भएको, त्यसले गर्दाखेरि यो के अरे ब्लकको वाल लगाउने।
ए त्यो कुरा चाहिँ होइन त, ढुङ्गाले थाम्यो हो,
मेन लोड त यहाँ पर्छ कि, यसले थामिहाल्छ। अब माथि त्यो सर्फेसको लोड हो अलिअलि, त्यो यसले थाम्छ। त्यसले गर्दाखेरि यही कन्टिन्यू माथि लाँदाखेरि चाहिँ
खर्च
खर्च बढी हुन्छ,
हेभी बढेर जाने भएको कारणले गर्दा चाहिँ अब ढुङ्गाकोलाई चाहिँ स्थगित गरियो।
खर्च कटौतीको लागि
अब चाहिँ अन्य वालहरू रहनेछ।
ढुङ्गाको यति नै हो।
हस्, दिपेन्द्र मामालाई धेरै धेरै धन्यवाद मामा जानकारीको लागि।
हुन्छ।
ल अहिले यहाँ दिपेन्द्र मामासँगको कुराकानी देखाउँदै म फेरि ओह्रालो लाग्छु। यहाँ यो welcome कटेज संरक्षणको लागि एकदमै आकर्षक वाल तयार हुँदैछ र त्यो बारे पनि मैले जोडिसकेको छु। र अब भने चाहिँ म तपाईँहरूलाई यो कामहरू देखाउँदै अगाडि लैजाँदैछु। यहाँ माथि माथिको अक्टोगन हटहरू चाहिँ कम्प्लिट भएपछि चाहिँ यहाँ तल्लोपट्टि चाहिँ तयार हुनेछ। अहिले सोलिङको काम पनि पुरा भइसकेको छ। म दैनिकै नै आइरहेको छु, त्यही भएर पनि तपाईँहरूलाई त्यति धेरै यो नयाँ कामहरू भइहाल्यो भने म जोडी नै हाल्छु, नत्र पुरानो नै छ। र अहिले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ भिक्टोरियन पट। अब यहाँ म थोरै जोड्नेछु। ल टेक दाजु हुनुहुन्छ, नमस्कार दाजु। ल धेरै पछि टेक दाजुसँग यहाँ काममा भेट भयो।
भिक्टोरियन पट तयार गर्दै हुनुहुन्छ यहाँ।
यो त होइन त, यो त अर्कै हो नि त।
यहाँ माथिबाट निकै धेरै बनिसकेको छ, एकदमै आकर्षक छ होइन। खाली छ अहिले फुल चाहिँ यो यसरी रोपिनेछ र छाँगा बनाएर यतापट्टि ढल्काइनेछ अनि त्यो भित्र चाहिँ हिँड्नुपर्ने पनि जानकारी गराउँदै अहिले टेक दाईसँगै टेक दाजु हुनुहुन्छ। धमाधम गमला बन्दैछ,
हजुर
एकदमै आकर्षक होइन दाजु?
हजुर, झन्डै काम।
ल अहिले यो चाहिँ बलियो बनाउनको लागि, थमाउनको लागि हो यो ढुङ्गाहरू।
यो चाहिँ यो फर्मा नउठोस् भनेर।
हजुर, त्यसको लागि सपोर्ट।
हजुर।
ल टेक दाई सँगै यहाँ भाइ हुनुहुन्छ भने म फेरि तपाईँहरूलाई अगाडि नै बढाउँछु। यहाँ चाहिँ यसरी सबैजना आफ्नो जिम्मेवारी यो काममा व्यस्त हुनुहुन्छ। यो ढलानको लागि, अक्टोगन हटको भुइँ ढलानको लागि र यहाँ बस्ने कस्तो बन्छ भन्ने पनि योभन्दा अगाडि पनि हामीले यहाँ तल जानकारी दिइसकेका छौँ भने छानामा चाहिँ अहिले चाहिँ व्हाइट होइन सेतो लगाइएको छ र कलर चाहिँ अब पुरानै हुन्छ या अन्य चेन्ज गरिन्छ है। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र यहाँको काम देखाउँदै यो आराम घर यति आकर्षक बनेको छ। आराम घरको पनि थोरै जोडे र यो ब्याम्बो चौतारा, बाँसको चौतारा र अहिले यहाँ तल रोहित भाइको टिम हुनुहुन्छ। उहाँहरू चाहिँ दिपेन्द्र मामाको छुट्टी हुँदा चाहिँ उहाँहरूको पनि छुट्टी, किनभने चाहिँ दिपेन्द्र मामाले यहाँ नापजाँचसँगै रेखदेख पनि गरिराख्नु पर्ने भएको कारणले गर्दा चाहिँ यहाँ अहिले उहाँहरू हुनुहुन्छ। सँगै अहिले दिपेन्द्र मामा पनि फिल्डमा नै आउनुहुनेछ र अहिले यो चाहिँ ब्रिजमाथि छानासहितको हट तयार हुँदैछ। नमस्कार। सँगै यहाँ जाउँ, यसरी तयार हुँदैछ। एकदमै यो नयाँ तरिकाले यो पिल्लर उठाइएको छ। यहाँदेखि पर पनि काम हुँदैछ, प्यारिमिटर बाटो र सुनाखरी गार्डन। यो चाहिँ प्यारिमिटर बाटोसँगै अहिले यहाँ यो छानासहितको हट, छानासहितको चौतारा हट होइन को लागि चाहिँ यसरी पिल्लर हो यो। अब के गरिन्छ ढलान?
हजुर।
हजुर, के यत्तिकै?
खै यो प्लास्टर गर्छ कि थाहै पो छैन हौ।
यो त एकदमै नयाँ खालको होइन भाउजू?
कि यतिकै राख्नु हो कि?
ल अहिले चाहिँ म यहाँ फेरि यताबाट देखाएँ तपाईँहरूलाई। यो चाहिँ एकदमै नयाँ तरिकाले यो पिल्लर उठाइएको छ, त्यही भएर पनि म वरिपरिबाट घुम्दै हेरेँ पनि तपाईँहरूलाई पनि देखाएँ। यो चाहिँ यो छानासहितको चौतारा तयार हुँदैछ र कुन यो डिजाइनमा हुन्छ भन्ने चाहिँ अहिले अब थाहा भएन होइन, बन्ने क्रममै छ। यो माथि देख्न सक्नुहुन्छ फिस पाउन्ड तरिकाको हुन्छ या अक्टोगन हट तरिकाको हुन्छ होइन, बन्दैछ, बन्ने क्रममा छ। यहाँ माथि यो मौलिक घर कम्प्लिट भइसकेको छ। मौलिक घरमा चाहिँ घुम्न र टिकटक बनाउन पनि आउनुहुन्छ यहाँ माथि घुम्न आउनुहुनेहरू। र त्यो चाहिँ दाताले अहिले कम्प्लिट पनि गरिसक्नु भएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ घुम्न आउन पनि अनुमति छ र खुल्ला पनि रहेको जानकारी गराउँदै म फेरि माथितिर नै जाँदैछु। काम गर्ने टिमहरू यहाँ तल थोरै होइन, माथि ज्यादा हुनुहुन्छ। मौलिक घर पनि देखाउँ चिटिक्कको। र उद्घाटनको कसरी भयो भन्ने पनि मैले जोडिसकेको छु। र अहिलेको अवस्था यस्तो छ। स्याब्रुङ सिलामसाकमा मकै राखिएको छ, अझै बाँकी छ आउन। र अहिले चाहिँ धेरैजनाले रुचाइ पनि दिनुभएको छ मौली घरलाई। अहिले यसरी घुम्नको लागि आइराख्नु भएको छ भन्दै म फेरि अब चाहिँ म तपाईँहरूलाई यहाँ तल्लो साइडमा लान्छु। यहाँ रोहित भाइको टिम यहाँ तल अब पनि हेर्दै हुनुहुन्छ भने यता पर पनि यो सँगै यो आठ कुने हटको काम र अहिले यहाँ चाहिँ कविता गार्डन तयार हुनेछ। यो भित्र मैले प्रवेश गराएको थिइनँ, यो भित्र पनि म लैजानेछु। यहाँ चाहिँ दुईवटा बेड हुनेछ, यो झुला सहितको होइन, कस्तो रहनेछ म जोड्ने नै छु। एकदमै शीतल र आराम घर भित्र लगेर म फेरि तपाईँहरूलाई बाहिर नै लैजाँदैछु। यहाँबाट यहाँ पनि अक्टोगन गट, यो अक्टोगन हट त्यहाँ भने यहाँ चाहिँ कविता गार्डन तयार हुँदैछ यो ढलानको लागि। अहिले
के भयो भन्दाखेरि यो 98मा काटियो नि त यो। तपाईँको चारवटा औँला बराबर चट्टै पार्दैन।
यो रड बुन्ने तयारी हो ढलानको लागि।
हजुर हजुर,
अहिले यो एकैसाथ कतिवटा?
चारवटा
चारवटा। कुन कुनको के के कम्प्लिट भयो अहिले हेर्दै आउँदाखेरि एउटाको त रङ रोगन पनि भयो होइन,
कम्प्लिट त अब अस्ति भर्खर भइसक्यो। अब अहिले गरेको चाहिँ कम्प्लिट कुनै पनि भएको छैन, सबै काम कुदिरहेछ,
चारवटामा सबै है, सबैलाई छुँदै।
सबैलाई छुँदै।
हजुर
अनि हाम्रो विशेष प्राथमिकता चाहिँ यो यसलाई दिनुपर्ने भएको छ होइन।
हो, एउटा
यसको छाना पनि लागिसकेको छ।
हो
यिनीहरू चारवटा बन्दै गरेको मध्ये यो चाहिँ अलिक चाँडै सक्नुपर्ने भन्ने कुरा आइरहेछ।
ए दाताबाट होइन त?
हजुर, अन्त त्यो पनि चाँडै ओपनिङ गर्नुपर्ने होला। सम्भवतः दाता नै यहाँ नेपाल छोडेर फेरि विदेशतिर फर्किनु लाग्नु भएको हो कि होइन, अनि त्यो चाहिँ अलिक छिटो सक्नुपर्ने छ।
हो,
अरू चाहिँ त्यही तीव्र गतिमै जाने होइन।
अरू चाहिँ होइन सँगसँगै सक्ने त्यही तरिका
हजुर, तर जे होस् अलिक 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 फोकस गरेर यो गर्नुपर्ने। अनि ऊ यहाँ तल त्यो पिलर आधी आधी उठाइरहेछ नि।
छाना सहितको।
हजुर, त्यो छानासहितको। अनि त्यो छ छिटो सक्नुपर्ने, तर जे होस् छिटो सक्ने भन्ने कुरा मात्रै टाइम चाहिँ लाग्छ त्यसमा।
अहिले मैले नबुझेको चाहिँ तल बनाउँदै हुनुहुन्छ नि पुलमाथि छाना सहितको चौतारा होइन त?
हजुर,
त्यसमा त्यो पिल्लरहरू लाउनु भएको छ नि, त्यो चाहिँ कुन तरिकाले हो, कस्तो हुन्छ अब?
त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ त्यो के अरे ब्लकहरू काटेर काटेर गोलो गोलो टाइपको बनाइरहेछ नि, त्यसको चाहिँ 8वटा पाटा हुन्छ एउटा पिलर बराबर।
हो हजुर।
त्यही भएर त्यो चाहिँ टाइम लाग्छ होइन। त्यस्तै त्यसको त खासै केही पनि हुँदैन, त्यही त्यसको डिजाइन भनेको पिलरमा हुन्छ। अनि छाना त नर्मल छाना हुन्छ, यो यस्तै स्टेपवाला नै हुन्छ होइन, डबल स्टेपवाला।
ए यता यो आराम घरकै जस्तो।
हजुर हजुर, त्यो जस्ट धेरै गर्मी नहुने गरेको खालको, त्यो माथिबाट पनि हावा लिने होइन, त्यस्तो हुन्छ।
हजुर। ए
अनि भुइँमा दुईवटा बेन्च हुन्छ, तल्लोपट्टि माथिल्लोपट्टि, त्यति नै हुन्छ त्यसको, खासै केही हुँदैन।
अहिले यो पिल्लरको काम गर्दा चाहिँ यो पिल्लरलाई अब तपाईँहरूले जाम गर्नुहुन्छ कि त्यसलाई त्यतिकै छोडिन्छ कि कस्तो हो? त्यो पिल्लर राख्नु भएको छ नि अहिले गोलो गोलो लगाएर।
त्यो पिलरको चाहिँ अहिले चाहिँ त्यो बिचमा मसला लगाएर नर्मल जाम हुन्छ। अनि त्यसको भुइँमा चाहिँ एउटा डिजाइन छ, त्यो दुइटै दुई दुईवटा राखेको छ नि, त्यो दुइटालाई समात्ने गरेको हाम्रो ढलान आउँछ त्यहाँनिर, लगभग 1 फुट हाइटको आउँछ है।
हजुर हो। ए
अब त्यो पनि एउटा डिजाइन नै छ त्यहाँ पनि, त्यो साधारण त्यो चारपट्टि मात्रै नै हो, त्यसमा पनि डिजाइन आउँछ, दह्रै खालको जाम हुन्छ त्यो पनि।
ए ए भनेपछि दह्रोसँगै यो एकदमै आकर्षक यो पिल्लर होइन त?
हजुर हजुर,
अब अरू बेला चाहिँ कि त गाह्रो लाएर उठाइन्थ्यो।
गाह्रो लाएर नर्मल हुन्थ्यो। यो चाहिँ जस हेर्न लायकको पिलर भन्छ। 8वटा पाटा भनेपछि त टाइम चाहिँ काम गर्नु चाहिँ टाइम चाहिँ लाग्छ कि, काम सकेपछि हेरौँ हेरौँ लाग्दै हुन्छ होला है।
हो, आठवटा पाटामा हो है, राम्रो हुनेछ।
आफूले गर्ने काम हो, अब राम्रै बनाउँछु भन्ने आशा त राख्नु पऱ्यो नि त होइन।
अहिले फेरि देखिरहँदा चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ एकपछि अर्को नयाँ नयाँ होइन कामहरू।
हजुर, डिजाइनहरू अब बेग्लै बेग्लै खालको पनि आइरहेछ। अनि कामहरू त यहाँ त अब अहिले होइन, अहिले चाहिँ हामी यो अहिले यो आठ कुने घरहरूमा एकदम धेरै लक्षित भएर चाहिँ हामी यसैलाई मात्रै फोकस गरिरहेछौँ।
हो।
अनि अब त्यसमा टाइम मिल्दाखेरि चाहिँ उता हाई पिलरहरू बनाउँदैछ, यहाँ गमलाहरू बन्दैछ नि। तर अब यो सँगै त्यो बन्दैछ, अब अर्को कुन चाहिँ आउँछ अनि एकपछि अर्को भने जस्तै त्यसमा पनि डिजाइन फेरि अलगै आउँछ कि है, अलगै आउँछ।
हो, नयाँ नयाँ भइरहेको छ, त्यही भएर काम गर्न मजा पनि एकदमै गाह्रो पनि होला, किनभने
हजुर, काम गर्नु गाह्रो पनि त्योभन्दा पनि अब कस्तो हुन्छ, योभन्दा त्यो गर्दा कस्तो हुन्छ एउटा होइन, अनुभवहरू पनि हुन्छ अनि खुसी लाग्छ क्या त्यस्तो गर्दा चाहिँ होइन।
अनुभव होइन
एउटै गरिराखेको त अब गरि नै हालिन्छ, त्यो कामै हो।
है।
तर यहाँ चाहिँ अलिक नयाँ नयाँ डिजाइनहरू गर्नु पाउँदा खुसी लाग्छ, त्यही हो।
है, सिक्ने मौका पनि पाइएको छ होइन, काम गर्ने अवसर पनि पाइएको छ र एकदमै व्यस्त पनि हुनुहुन्छ।
हजुर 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 हजुर, धन्यवाद।
जानकारीको लागि धन्यवाद भाइलाई। ल, अहिले भर्खरै मैले यहाँ रोहित भाइसँग कुराकानी पनि जोडेँ र यहाँ काम गर्दै हुनुहुन्छ धेरै बेर लिन र अक्टोगन हट धमाधम बन्दैछ र सबैभन्दा छिटो होइन एउटालाई चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ दाताको माग अनुसार। यो सँगै यो पुल माथि चाहिँ छानासहितको चौतारा त्यो पनि छिटो नै बनाउनु पर्ने भएको कारणले गर्दा त्यो पनि अब चाँडो नै बन्नेछ। र अहिले यो सँगसँगै तयार भएको मध्ये चाहिँ यो एउटा अक्टोगन हट चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ दाताहरू। अब चाँडोभन्दा चाँडो उहाँहरू होइन बाहिर जानुपर्ने भएको कारणले गर्दा पनि होला उहाँहरूले चाँडो सक्दैन भनेपछि पहिलो प्राथमिकता चाहिँ यता हुँदैछ भन्दै म अब तपाईँहरूलाई यहाँ माथिको काम जोड्नेछु। यो welcome कटेज संरक्षणको लागि चाहिँ यति आकर्षक, यति यो राम्रो वाल तयार हुँदैछ। म त्यहाँको काम फेरि तपाईँहरूलाई जोड्नेछु र यहाँबाट म तपाईँहरूलाई यहाँको सुन्दर दृश्यहरू देखाउँदै अगाडि लैजानेछु। र यहाँ आएको बेन्चमा कलर लाउने कामसँगै अहिले ल यो चौरको लागि अहिले यहाँ दुबो छर्नु भएको छ होला, आउने क्रममै छ। र यो पनि आठकुने हट र यहाँ माथि चारवटामा चाहिँ एउटा चाहिँ कम्प्लिट हुँदैछ। र यो लोटस गार्डन यो माथि पनि चौतारा बन्नेछ, यहाँ पनि बन्नेछ होइन, त्यो माथि पनि रेडी अवस्थामा छ। तर अहिले चाहिँ दाताको माग अनुसार सबैभन्दा अगाडि चाहिँ यता तलको यो चारवटालाई तयार गरिनेछ, त्यसपछि फेरि थप बन्नेछ भन्दै अहिले म आइसकेको छु welcome कटेज नजिकैको यो वाल। र अहिले यहाँ रड बुन्ने कामसँगै रड यहाँ गाडिसकिएको छ। र यसबारे चाहिँ दिपेन्द्र मामासँग कुराकानी पनि गरेँ र यहाँसम्म ढुङ्गाको लगाइयो होइन। यो जति पनि यो यसलाई दह्रो बनाउने काम चाहिँ यो ढुङ्गाले थाम्ने काम चाहिँ गरिसकेको छ। अबको बाँकीमा चाहिँ यो ढलानपछि यो यहीँ चलाइएको ब्लकलाई यहाँदेखि माथिको गाह्रोमा लगाइनेछ। अहिले welcome कटेज पनि यस्तो राम्रो देखिएको छ, नत्र चाहिँ यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ जस्तो थियो होइन। यो बाटोको यो रेखाहरू चाहिँ श्रमदाताहरूले तयार गर्नुभएको हो, व्हिलचेयर आउने बाटो, प्यारामिटर बाटोसँगै यहाँ पैदल बाटो होइन। र यो भित्तामा चाहिँ सुन्दर यो आर्टहरू गर्ने पनि डिजाइनर गोपाल दाइले जानकारी दिइसक्नु भएको छ भन्दै आज आएर मैले छोटो मिठो जानकारी दिएँ। र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी श्रमदाताहरूलाई पनि सम्झिनु पर्ने हुन्छ होइन। मैले अब चाहिँ आइतबारको दिन मात्र यहाँ श्रमदाताहरूसँग भेट हुने पनि जानकारी गराउँदै अन्य दिन चाहिँ अब यो निर्माण टिमसँगै निर्माण टिमको कामहरू नै जोड्ने छु भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै यो सुन्दर भिक्टोरियन पट निकै धेरै तयार भइसकेको छ। यसको दृश्य देखाउँदै म पनि आजलाई भने बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।